म चाहिँ यहाँ हातबाट क्यामेरा झारी पठाउँछु, फोन झार्छु भनेर डरसरी भइसक्यो।
आफूले आफूलाई स्वागत।
त्यही त है, मैले गर्नुपर्नेमा त। हुन त हाम्रो घरमा पनि छ कि यो खालको प्लान्टहरू। कल्याण दाजुले चाहिँ डाँडा काटिसक्यो, हामीलाई छोडिसक्यो हो। यो म हामी चाहिँ नाइ नाइ भन्दा पानीले पुरै भिज्यो हो। आब्याको रेनकोट लगाएको छ। नमस्ते सबैजनालाई, आज फेरि नयाँ भिडियो लिएर तपाईँहरूको समक्षमा आइरहेको छु है। अनि अहिले चाहिँ यो जग्गा चाहिँ कहाँ हो? यहाँ चाहिँ हामी ठिक्कै महेन्द्र दाजुको घरमा आइपुग्यो है। यो होम्सबाट चाहिँ ओह्रालो झर्दैछौँ है। अनि अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ। हामी जाँदैछौँ दुईजना चाहिँ स्कुटीमा, यहीँ उपभोगले चलाउनु हुँदैछ।
हेलो।
अन्त म चाहिँ यहाँ हातबाट क्यामेरा झारी पठाउँछु, फोन झार्छु भनेर डरसरी भइसक्यो हो।
स्टिकमा हालेको आउँथ्यो त हौ, स्टिकमा।
अँ, खै त स्टिक चाहिँ अन्त ब्यागमा पो छ हौ स्टिक त, हात चाहिँ यहाँ झार्ला जस्तो भइसक्यो।
निकालिदिनु, निकालिदिनु।
निकाल्नै पर्छ जस्तै छ है यहाँ। लु ढुक्क भयो, ढुक्क भयो है स्टिकमा हालेर चाहिँ हो। अन्त भुइँ क्यामेरा झर्छ भनेर चिउ चिउ हुनुपर्छ मुटु। आयो, कल्याण दाजुले चाहिँ डाँडा काटिसक्यो, हामीलाई छोडिसक्यो हो। कहाँ पुगिसक्यो सक्यो थाहै छैन। मलाई यो एरियाहरू मनपर्छ होम्सको। यो अब किनभने बाटोहरू पनि यति राम्रो छ है, मजाको, अब खाल्टाखुल्टा केही छैन हो। हेर्नुहोस् न, घरहरू पनि दामी दामी है। यस्तो छ नजारा चाहिँ होम्सको। यस्तो रहेछ। चिसो चिसो पो हुँदैछ त हौ। ल, हामी चाहिँ अब जाँदैछ दुईजना सरर।
सरर अरे।
अँ।
चिसो भयो तर है, विन्टर जस्तो लागेन।
अँ, तल चाहिँ गरम छ बजार चाहिँ होइन, यहाँ चाहिँ सरर चिसो विन्टर जस्तो पो फिल भयो क्या है।
दिनै धुम्यो नि त।
दिनै धुम्यो, त्यही त।
जाने चाहिँ कहाँ जाने हामी?
हामी चाहिँ खै को नि त नि, कहाँ जाने मलाई थाहा छैन। कता जाने हो? मलाई त उतालाई त्यो होम्स ग्राउन्ड पनि जानु मन लागेको थियो, यतातिर तलतिर कहिले पनि गएको छुइनँ।
ग्राउन्डमा?
ग्राउन्डतिर।
के त्यो?
अब हेरौँ न निस्केको बेलामा कता कता हुन्छ।
ओके।
यो त होम्सको होइन, के हो उयस होला, हस्टेलहरू होला कि के हो? अच्छु, मलाई जाडो भयो है पुरा। ल, बाटोमा चाहिँ यस्तो छ है, बाटो चाहिँ अब हाइवे भएर होला है, पुरै गाडी आएको आएको हुन्छ यहाँनिर। ला लु, पानी पनि छिटाउनु थाल्यो। पानीले चुट्छ होला आज पनि हामीलाई। अस्ति नै एकताल त्यस्तो भएको थियो है, पानी पुरा छुटाउनु थाल्यो। आमामामा, यसको उयसमा त पानी आउनु थाल्यो है।
यस।
रासिन थाप्दो रहेछ यहाँनिर। ला हौ।
भिज्यो, पानीले भिज्यो।
पानीले भिज्यो। आमामामा, दामी दामी रेस्टुरेन्टहरू छ यहाँनिर है। लु त, हामी चाहिँ
भोक लाग्यो होला, रेस्टुरेन्ट कुरा नगर।
भोक चाहिँ पुरा लाग्यो। अनि हामी चाहिँ कुन चाहिँ जग्गामा जाने सोचेको छौँ, तर अब भएन त।
पानीले दिएन, अब घरै जाला जस्तो भयो।
अँ नि, पानी पुरै छ यहाँ माथि त। ए, छ्याप्पै भइसकेछ। लु, हामी चाहिँ नाइ नाइ भन्दा पानीले पुरै भिज्यो हो। आब्याको रेनकोट लगाएको छ चाहिँ। ए, हेलो भाइ।
हेलो, हेलो, आमामा, बोल्दा बोल्दै टक्कै।
कहाँ जानुभएको हौ?
हामी एकछिन आउनु जाउँ, उयो एकछिन बस्नु न माथि आउनु।
हामी चाहिँ यहाँ यही आब्याको रेनकोटले एक काम चाहिँ दियो हो। अनि हामी चाहिँ साह्रै भोक लाग्यो हो, अन्त यस्तो साह्रो भइसक्यो, बोल्नु न नसक्ने भइसक्यो हो। त्यसले गर्दा चाहिँ हामी चाहिँ अब एकछिन यो आगापेमा बस्ने क्याफेमा, अनि आगापेको एकछिन बसेर चाहिँ हामी कफी सफी खाएर ओरेर के के हुन्छ है, खाजासाजा खाएर चाहिँ हामी अब कहीँ जाने सोचेको थियौँ हामीले के त कि, तर अब भएन क्या पानीले गर्दा। त्यसले गर्दाखेरि चाहिँ हामी यहीँनिरै रोकियो क्या। लु हामी चाहिँ यहाँनिर नि आगापेमा आयौँ हो भित्र। त्यहाँदेखिको चाहिँ अब भोक लागेको थियो, त्यहाँदेखिको चाहिँ भोक लागेको थियो होइन, भोक लागेको छ हो। अनि अब खानेकुराहरू यसो अर्डर गरेको छौँ। अनि तपाईँहरूलाई एक नजर यो आगापेको एक नजर है देखाइदिन्छु ल, कस्तो रहेछ है। जो चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ आगापेको यो दृश्य, यो भित्रको चाहिँ यस्तो रहेछ है। मजाले तपाईँहरू आएर यहाँनिर बसेर इन्जोय गर्नु सक्नुहुन्छ है। यहाँनिर यस्तो छ है। ल यहाँ यी आगापे क्याफे है, देखिहाल्नु भयो। यहाँनिर हेर्नु मन लागेन होइन। ए यता बहिनीहरू यस्तो छ, यहाँनिर भाइ रहेछ। हेलो बहिनी, ए भाइ यहाँनिर है। यहाँबाट चाहिँ बाहिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो बाहिरको नजारा चाहिँ यस्तो छ। आगापेबाट बाहिर देख्दाखेरि चाहिँ यता भयो भने बजार जानुपर्छ है, यता चाहिँ अब त्यस्तै हो अलगढा अनि पेदोङ, त्यहाँदेखिको अब उता 12 माइल साइड है, डेलो। हामी चाहिँ अहिले यताबाट आयौँ अनि पानी परेको कारणले चाहिँ हामी रोक्यौँ है। अनि हाम्रो यहाँनिर दुईजना एकदम यहाँनिर पर्खिरहनु भएको छ, वेटिङ दुईजना है। भोकले एकदमै साह्रो भएर चाहिँ यहाँ।
अहिले अर्डर गरेको
त्यही त है, मैले गर्नुपर्नेमा दाजु।
म चाहिँ थम्बनेल बनाउँदैछु अघि हो क्या, माथि गएको थिएँ नि, थम्बनेल बनिँदैछ हो। र मौसम मजाको भएको छ, पानी पर्दैछ, सुहाना छ मौसम हसी, दुईजना रोमान्टिक फोटोग्राफ बस्ने, कफी यसो कफी लिने र यहाँ साथीले के भन्छ।
र त र अघि हामीले अर्पणलाई भेटेको थियौँ है, तपाईँहरूलाई देख्नुभयो अर्पणलाई। अर्पण चाहिँ बहिनी विवाह छ अरे र हामीसँग एकछिन बस न भनेको हतारमा चाहिँ ऊ गयो क्या। अन्तखेरि के अरे अब यही भ्लगको माध्यमबाट अर्पण अब बुहारी बिमार रहेछ है, गेट वेल सुन बहिनी है, हेर्दैछ भने भ्लग भनेर भन्न चाहन्छु। र आज यसै बसेर एक दुईवटा कुरा डिस्कस गरौँ अर्पणसँग सोचेको थिएँ, अब त्यति मिलेन, अब नेक्स्ट टाइम ल भाइ।
त्यही त है, बहिनीलाई बहिनी छिट्टै जाति हुनुहोस् है बहिनीलाई। अनि यहाँबाट पनि बाहिर निक्लिँदो रहेछ है। म चाहिँ यहाँनिर अहिले बाहिर निस्केँ फेरि अर्कोपट्टिबाट। त्यहाँदेखिको फेरि हामीले अर्डर गरेको छौँ, त्यो अब हामी बादमा देखाउँछौँ है के के अर्डर गऱ्यौँ, के कस्तो छ। अनि अहिले यता हेर्दै जानुहोस् तपाईँहरू, त्यतिन्जेललाई चाहिँ बाहिरको हेर्नुहोस्। यस्तो है प्लान्टहरू हेर्नु न है, मलाई चाहिँ प्लान्टसँग साह्रो लोभ लाग्छ हौ, जहाँ गए पनि। यस्तो राम्रो भएको रहेछ यहाँ, मेरोमा पनि छ घरमा यो, दामी दामी। लु हाम्रो कफी पनि आयो है यहाँनिर दाजुलाई।
Thank you so much.
यहाँ यी दीपकलाई, म चाहिँ वाइट एकदम,
हामी चाहिँ काले मान्छेहरू अब कालै खान्छ हो।
म चाहिँ यही वाइट खान्छु म चाहिँ हो। पहिला चाहिँ कफी लिने है, त्यसपछि चाहिँ फेरि भेट्ने हजुरहरूसँग। लु हामीले चाहिँ अर्डर गरेको थियो पिज्जा हो, त्यसपछि पिज्जा आइपुग्यो। अनि हामी चाहिँ अब पिज्जा लिने, पिज्जा खाने आज। ए यस्तो छ है। अनि रूपकलाई पनि दाजुले चाहिँ फेरि कफी लिनुभयो हो।
बल्ल त खाँदैन त आज एकादशी हो,
दाजुले
एकादशी हुँदैन, मार्छ मात्र दही बगल आएको क्या टाउकोमा है।
हामीलाई चाहिँ
अर्डर गरिसक्यो नि भन्छ खाँदिनँ भनेर।
लु हामी चाहिँ अब लिने, त्यसपछि फेरि भेट्ने ल तपाईँहरूसँग। आज चाहिँ नि हामी चाहिँ खासमा चाहिँ अब यसो बाहिर कहीँ निस्किनु भनेर सोचेको थियौँ कि, तर अब पानीले गर्दाखेरि निस्किनु पाएन हो। त्यसले गर्दा यहाँ आगापेमा आयौँ है। अनि लन्च सन्च गरेर चाहिँ अब हामी चाहिँ फेरि निस्किँदैछ यहाँबाट सकेर होइन। त्यहाँदेखिको हेर्नुहोस् न अगाडि है, फेरि के हुँदै जान्छ ल। यहाँ यो देखाउनुहोस् न, प्लान्टहरू क्या राम्रो। हुनु त हाम्रो घरमा पनि छ कि यो खालको प्लान्टहरू, तर अब राम्रै भएको थिएन कि, तर यसरी राख्नु पर्दो रहेछ है। हेर्नुहोस् न, यसरी राख्नु पर्दो रहेछ, दामी देखिँदो रहेछ। मन पऱ्यो, मन पऱ्यो, दामी। लु, हामी चाहिँ अहिले आइपुग्यो, फेरि पनि आइपुग्यो हामी। घुम्दै फिर्दै घुम्दै फिर्दै हामी फेरि पनि आइपुग्यो इन्डस्ट्रियल पार्क। ए, हाम्रो कालिम्पोङको अहिले चाहिँ यो एकदम है चर्चित भएको छ है कालिम्पोङमा यो चाहिँ।
के अरे उयो हुन्छ है, गीत बज्दो रहेछ।
अँ, कपिराइट आउँछ है।
लगाउने।
होइन, हुन्छ, ठिकै छ, केही छैन, भइहाल्छ। कि लाउनु?
होइन, अहिले पर्दैन।
अँ। पर चाहिँ अब गीत बज्दो रहेछ यहीँसम्म है, पहिला पनि देखाएकै हो। यो चाहिँ हाम्रो नानीहरूलाई यसो सबैलाई नै रिल्याक्स गर्ने जग्गा है। यहाँ चाहिँ अब गीत बज्दैछ कि कपिराइट आउनु पनि सक्छ है, एकछिन बन्द गरिदिन्छु ल। नानीहरूको मजा गरिरहेको छ, छुट्टीको दिन है आज आइतबारको दिनमा। यी नानीहरू सबजना इन्जोय गरिरहेको छ। हाम्रो आबिया र अन्वेषा चाहिँ रिसाउँदै होला मुमाहरू मात्रै जानुभयो भनेर है। खासमा चाहिँ हामी अर्कै जग्गा गएको थियौँ, तर अब यसो निस्क्यौँ यहाँ पनि है। यस्तो छ, मजा गरिरहेको छ नानीहरू हो। यहाँ हेर्नुहोस् न, यहाँ आमामा, के मजा हौ यिनीहरूलाई त है। ए, सबजना खेल्दैछ यहाँनिर नानीहरू। हेलो, मजा आउँदैछ सबजनालाई है। सबैजना नानीहरूसँग। यहाँ सानो बेबी पनि रहेछ। नानीको पनि पोज पोजमा फोटो हुँदै रहेछ हो। खै हौ हाम्रो पार्टीहरू कहाँ जानुभयो? छैन त हौ कहीँ पनि। कता निस्क्यो निस्क्यो हौ दुईजना त। दुईजना त कहाँ निस्किनु भयो हौ, थाहै छैन त हौ। कहाँ जानुभएछ हौ? कहाँ जानुभयो भयो? हुनुहुँदैन त हौ। कहाँ जानुभएछ हौ? लु, म चाहिँ अब निस्केको पार्कबाट, सायद बाहिर हुनुहुन्छ होला, बाहिरतिर है, हेरौँ। हेलो। ए ऊ दुईजना त एकदम बेकरीमा यहाँ पो हुनुहुँदो रहेछ। खोज्दा खोज्दा भित्र।
लेमन टी खाने?
खाइदिउँ।
ल, तिनवटा तिनवटा ल लेमन टी।
ऊ यहाँ हाम्रो ताज बेकरीको हाम्रो भाइजानहरू।
कहाँ गएको त? म आउँदाखेरि नजानु भाइ,
भित्र है। यहाँनिर बिजी छ बनाउनुमा, लेमन टी बनाउनुमा बिजी छ।
बनिँदैछ लेमन।
बनिँदैछ। दुईजना चाहिँ वेटिङमा।
हामी बहिनी बजार आयो यहाँ लेमन टी खेल्नुपर्छ हामीलाई क्या।
हो।
ए बानी लाग्यो बिगाऱ्यो मान्छेले मलाई। घर जाँदा यहाँ खा ल्याङ भएर पुग्छु म लेमन टी।
लेमन टीले पो ल्याङफ्याङ भएको।
अनि हो।
आयो। लु, लेमन टीले चाहिँ ल्याङफ्याङ हुनुहुन्छ अरे दाजु हो।
अनि बानी हराएको छ नि त, 20 वर्ष 22 वर्ष भयो।
हामी चाहिँ घर आइपुग्यौँ है। घर आइपुगेर हेर्दा चाहिँ दुईजना चाहिँ धन्न पढ्दै रहेछ। नभए चाहिँ पढ्ने चाहिँ यसको चाहिँ मोबाइलमा आइरहेको थियो, यति होमवर्क आइरहेको थियो र अन्वेषाको मोबाइलमा दिएको थियो नि त हो। अन्त गर्नु ल भनेको थियो, गरेछ हो, पढ्दैछ। अनि अन्वेषा पनि पढ्दैछ। त्यहाँदेखिको अब आजको दिन यसरी नै बित्यो है हाम्रो। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, के पो लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अनि आजलाई चाहिँ म मेरो भिडियोलाई यहीँनिर एन्ड गर्छु। अर्को दिन फेरि नयाँ कन्टेन्ट लिएर आउनेछु। Bye bye.